नमस्कार। ल आज एउटा नयाँ व्याकरण हेरौँ है। जस्तै भिएसटीको पछाडि आया अया एया हेया हैन, यहाँ पनि आया अया एया हेया, त्योभन्दा पछाडि कहिलेकाहीँ थेम्निदा भनेर आउँछ, कहिलेकाहीँ थेयो भनेर आउँछ, कहिलेकाहीँ हाम्निदा भनेर आउँछ, कहिलेकाहीँ हेयो भनेर आउँछ। सबैको अर्थ एउटै हुन्छ, नु पर्छ भन्ने अर्थ लाग्छ। जस्तै खानुपर्छ, जानुपर्छ, पढ्नुपर्छ, पिउनुपर्छ भन्ने कुराहरू यसले जनाउने गर्दैछ हैन। यो सबै चारवटा मध्ये जुनसुकै एउटा आउँदा पनि अर्थ सेम हुन्छ। जस्तै हेर्नुहोस् त, कुनै काम अनिवार्य गर्नुपर्ने अवस्थामा प्रयोग हुन्छ, कुनै पनि काम अनिवार्य रूपमा गर्नै पर्ने छ भने यो व्याकरण युज हुन्छ। जस्तै इक्जाम्पल हेरौँ त, सादा, सादा भनेको किन्नु, सादाको दा कट्यो, भिएसटी के हो त सा, साको पछाडि के लाग्यो त साया थेम्निदा हैन, आर ओ आयो भने के लाग्छ त आया लाग्छ। साया थेम्निदा, साया थेयो, साया हाम्निदा, साया हेयो। यो सबैको अर्थ के हुन्छ त किन्नु पर्छ भन्ने अर्थ लाग्छ। एउटा, दुईटा, तिनटा, चारवटा मध्ये जुनसुकै लागे पनि। अब हेरौँ त इप्ता, इप्ता भनेको लगाउनु, लुगा लगाउनु भन्न खोजेको। अब यहाँ हेर्नुहोस् त, अब इप्तामा के लाग्छ त अया लाग्छ। यहाँनिर चाहिँ आर ओ भयो भने आया लाग्छ हैन, आर ओ बाहेक अरू भएमा अया लाग्छ, अनि इ भएमा एया लाग्छ, हादावाला भवमा हेया लाग्छ भन्ने कुरा यहाँहरूलाई थाहा होला। ल इप्तामा के हुन्छ त इब अया थेम्निदा हैन, इबया थेयो, इबया हाम्निदा, इबया हेयो। यो सबैको अर्थ के हुन्छ त लगाउनु पर्छ भन्ने अर्थ लाग्छ, लुगा लगाउनै पर्छ है। ल हेरौँ त मासिदा, मासिदाको दा कट्यो, भिएसटी के हो त मासी हैन, लास्टमा इ इन्डिङ भयो भने के लाग्छ त एया लाग्छ है, एया लाग्छ। मासेया थेम्निदा, मासेया थेयो, मासेया हाम्निदा, मासेया हेयो। यो सबैको अर्थ के हो त पिउनु पर्छ भन्ने अर्थ लाग्छ। अब हेरौँ त उन्दोङ हादा, अब हादावाला भवमा के लगाउने हो त हेया लगाउने हो, दा कट्यो, भिएसटी के हो त उन्दोङ हा है, उन्दोङ हा भइसकेपछि डाइरेक्ट हेया गर्न पाइन्छ। उन्दोङ हेया थेम्निदा, उन्दोङ हेया थेयो, उन्दोङ हेया हाम्निदा, उन्दोङ हेया हेयो। यो सबैको अर्थ के हुन्छ त व्यायाम गर्नुपर्छ भन्ने अर्थ हुन्छ। ल सबैको एउटा एउटा सेन्टेन्स चाहिँ हेरौँ है, कसरी युज भएको हुन्छ भन्ने कुरा हेरौँ त। यङहारल फोगी छने फ्योरल साया थेयो, हेर्नु हेर्नुहोस् त, साया थेयो भनेको किन्नु पर्छ भन्न खोजेको। यङहारल फोगी छने भनेको चाहिँ चलचित्र हेर्नु अघि टिकट किन्नु पर्छ हैन, चलचित्र हेर्नु अघि टिकट किन्नै पर्छ भन्दाखेरि प्रयोग भयो, लास्टमा इन्डिङको रूपमा यसरी प्रयोग हुन्छ। अब यहाँनिर चाहिँ थेयो भनेर आएको छ, कहिलेकाहीँ के हुन्छ त यहाँनिर हेर्नुहोस् त थेम्निदा पनि हुनसक्छ, कहिलेकाहीँ हाम्निदा पनि हुनसक्छ, कहिलेकाहीँ हेयो पनि हुनसक्छ, अर्थ एउटै हुन्छ। ल अर्को हेर्नुहोस् त, नाल्सिगा छुनिका मौसम चिसो भएकोले तात्तिथागे न्यानो गरी इबया थेयो हैन, इबया हेयो भनेको चाहिँ लुगा लगाउनु पर्छ, इप्तामा इबया हेयो। अब यहाँनिर चाहिँ इबया थेम्निदा पनि हुनसक्छ, इबया थेयो पनि हुनसक्छ हैन, हाम्निदा पनि हुनसक्छ, हेयो पनि हुनसक्छ, सबैको अर्थ के हो त लगाउनु पर्छ भन्न खोजेको। नाल्सिगा छुनिका तात्तिथागे इबया हेयो भनेको चाहिँ मौसम चिसो भएकोले न्यानो गरी लुगा लगाउनु पर्छ भन्न खोजेको, नु पर्छ है। अर्को हेर्नुहोस् त, थौल तेनन, थौल तेनन भनेको चाहिँ गर्मी हुने बेला चाहिँ मुरुल मानी मासया थेम्निदा, पानी धेरै पिउनु पर्छ। मासिदामा मासेया थेम्निदा, मासिदामा मासेया थेम्निदा, कहिलेकाहीँ मासेया देयो पनि हुनसक्छ, हाम्निदा पनि हुनसक्छ, हेयो पनि हुनसक्छ। अब यो भनेको के हो त थौल तेनन मुरुल मानी मासेया थेम्निदा भनेको चाहिँ गर्मी भएको बेलामा पानी धेरै पिउनै पर्छ भन्न खोजेको हो। ल अर्को हेरौँ त, खनगाङ्गुल उये भनेको चाहिँ स्वस्थ हुनको लागि हैन, खनगाङ्गुल उये स्वस्थ हुनको लागि मेइल प्रत्येक दिन उन्दोङ हेया हाम्निदा, उन्दोङ हादाबाट के भएको त उन्दोङ हेया हाम्निदा लागेको हो हैन। यहाँनिर थेम्निदा थेयो अनि हाम्निदा हेयो मध्ये जुनसुकै लगाउँदा पनि हुन्छ, माथिको जस्तै सेम है। अब यसले के भन्छ स्वस्थ हुनको लागि हरेक दिन व्यायाम गर्नै पर्छ भन्ने चाहिँ अर्थ लाग्छ। यति कुरा बुझ्नु होला। यिनीहरू चाहिँ आयो भने लास्टमा चाहिँ अनिवार्य गर्नुपर्ने कुराहरू जस्तै नु पर्छ भन्ने अर्थ लाग्छ भनेर बुझ्दा हुन्छ।